गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु ईश्वरलाई, करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँले। जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता, परम प्रधान, स्वर्गको सिंहासनमा बस्नुहुने परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँले। र त्यसै गरेर सत्यताको बिरुवा आफूले जुन सत्यको मार्गमा हिँड्नु भएपछि एउटा सत्य वचन हैन, परम ईश्वरले दिनुभएका गवाईलाई आफूले मात्रै राख्नु भएन। यस्ता गवाईहरू हरेकलाई छ, हरेकमा छ यस्ता दुःख पीडा दलदलहरू। म जस्ता हरेक घर घरको कुना कुनामा रुने हरेक जनहरू हुनुहुन्छ भनेर मन ठुलो गराएर परम ईश्वरको वचन खानु भएपछि हजुर हामी हिजोका दिनमा रोएका थियौँ, ऋणमा परेका थियौँ, दुःखमा परेका थियौँ, दलदलमा परेका थियौँ। त्यो अवस्थाको घडीमा परम ईश्वरले चुनेर आज नेपालको पोखराको लामाचौरको यस ठाउँमा सत्यताको मार्ग एउटा सत्यको बिरुवा दिनुभयो र आज हजुर हामी सम्पूर्णलाई ज्योतिमा ल्याउनु हुने हाम्रा अग्रज्यू आदरणीय अग्रज सुशीला म्यामज्यू र प्रकाश सरजीको होली फ्यामिलीलाई पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर सत्यताको बिरुवा ककन हाइटमा लगेर रोप्नुभयो र हजुर हामी जस्तो हरेक दलदलमा फसेका, हरेक दलदलमा फसाएका, गलतवाला आत्माले डुबाएका, खुट्टा तानेका हजुर हामी जस्ता धेरै पीडितहरूलाई उद्धार गर्नुहुने मेरा आदरणीय अग्रज्यू हुनुहुन्छ सन्तोषी म्यामज्यू र रविन्द्र सरज्यूको होल फ्यामिलीलाई पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर धादिङ शाखामा रहनुहुने मेरा अग्रज्यू सङ्गीता म्यामज्यू र सूर्यबहादुर सरज्यूको होल फ्यामिलीलाई पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरेर हरेक स्थानबाट परम ईश्वरको महिमा गर्नुहुने, आफूले ईश्वरको गुलिया मिठास वचन खानु भएपछि सम्पूर्णलाई खुवाउनु भएका हरेक आदरणीय ज्यूहरू, आदरणीय अग्रज्यूहरू, लिडरज्यूहरूलाई पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र परम ईश्वर आत्मामा हुनुहुन्छ। ईश्वरलाई आत्माबाट पुजिसकेपछि परम ईश्वरले हरेक मार्ग खुलाइदिनुहुन्छ। परम ईश्वर आत्मामा रहेर आत्माको पनि उपचार गर्नुहुन्छ। हिजोका दिनमा गलत आत्मा थियो हामीभित्र, हैन? ती गलत आत्मालाई पनि फ्याँकेर, ती खराब आत्मालाई फ्याँकेर शरीरमा भएका हरेक समस्याहरूलाई पनि फ्याँक्न सक्ने ईश्वर हुनुहुन्छ मेरो आत्माभित्र भनेर मनसाय गराएर हरेक ठाउँबाट आउनुहुने, हरेक स्थानबाट आउनुहुने सम्पूर्ण ईश्वरको आत्माबाट जन्मिनुहुने आत्मीय सन्तानहरूलाई पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र परम ईश्वरको आत्मा भएर आज सञ्चालन गर्नुहुने सञ्चालिका म्यामज्यू र सरज्यूलाई पनि म शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु ईश्वरलाई, करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँले। तिनै लोक सृष्टि गर्नुहुने ईश्वरले मलाई चुन्नु भएको आज 3 वर्ष पुरा भएर 4 वर्षतिर लागिरहेका छौँ। हिजोको दिनमा हामीले हरेक ठाउँमा ईश्वर खोजिरहेका थियौँ, हरेक ठाउँ ठाउँमा ईश्वर खोजेका थियौँ। मैले खोजेको थियो त्यो गलत रहेछ, तर परम ईश्वरले आफैले खोजेर आफ्नो सन्तान बनाउनु भयो र सत्य हुनुभयो, हैन? परम ईश्वर, मैले खोजेको ईश्वर गलत रहेछ, हरेक ठाउँमा गएको थियो, तर परम ईश्वरले मेरो सन्तानले दुःख पाए, मेरा सन्तान दलदलमा परे, एक्लै गएको थिएँ जङ्गल। त्यसपछि फर्केर आधो बाटोमा आएपछि मलाई यस्तो भयो कि एकदम लागेको जस्तो हुन थाल्यो, होइन, सबै घुमाउन थाल्यो, ओर ओर हेर्ने, मलाई त्यो केही हुँदै भएन, पर पर हेर्न थाल्यो। मेरो मुटुमा केही भारी झुन्डाइदिएको जस्तो हुन थाल्यो, भित्र केही वेटले तल तानिरहेको छ जस्तो लाग्न थाल्यो, एकदम पोल्न थाल्यो, एकदम नारीहरू खुट्टाहरू गलेर जान थाल्यो, म हिँड्दै नसक्ने भएँ, म खुइ खुइ गर्न थालेँ र त्यहीँ घाँस बिसाएर बसेर आकाशतिर फर्केर परमेश्वरसँग बातचित गरेँ। हे पिता, भोलि हजुरको महिमा छ। शुक्रबारको दिन थियो। ईश्वर मलाई लाजमा नपार्नुहोस्, हजुरले भन्नुभएको छ वचनद्वारा, तिमीले मलाई पक्का विश्वास गर्यो भने तिमीलाई म लाजमा पार्ने छैन, टोलकै नमुना बनाउने छु तिमीलाई, तिमीलाई पुच्छर होइन शिर तुल्याउने छु मैले, परम ईश्वरले भन्नुभएको यी कुराहरूलाई मैले सम्झेँ। ईश्वर, म भोलि हजुरको गवाही, हजुरको दिनु छ, हजुरले गर्नुभएका यी महान गवाही दिनु छ पिता, मलाई हजुरले उपचार गर्नुहोस्। अब म कसैलाई खोजी गर्दिनँ, म संसारको चिजबाट तुच्छ भइसकेको थियो हिजोका दिनमा र हजुरले उच्च बनाउनु भएको छ। अब म संसारको कुनै चिज, कुनै औषधि, कुनै डाक्टर, कुनै धामी, कुनै चिज म खोज्दिनँ। संसारलाई पनि सृष्टि गर्ने एक ईश्वरलाई खोज्छु। पिता हजुर हुनुहुन्छ, हजुर मेरो साथमा हुनुहुन्छ, म भित्र रहनु भएको छ, मैले टाढा खोज्न जानु परेको छैन, म भित्र हुनुहुन्छ। मैले चङ्गाई गरेँ, ईश्वरसँग अन्य भाषा गरेँ। परम ईश्वरले शुक्रबारभन्दा अगाडि बिहिबारकै दिन मलाई अगुवाई गराउनु भइसकेको थियो। परम ईश्वरले तिमी मेरो विश्वासको लट्ठी हौ, हैन? तिमी मेरो विश्वासको लट्ठी हौ, समस्या आउँदा पछि नहट, हैन, यस्तो भन्नुभयो। त्यो कुरा मलाई झ्यास ख्याल भयो। अब मैले समस्यालाई समस्या बनाएर बस्ने होइन, समस्यालाई पनि उद्धार गर्न सक्ने ईश्वर, समस्यालाई पनि महिमामा उतार्न सक्ने एक मात्र ईश्वरमा मैले भरोसा गर्नुपर्छ। त्यसपछि मैले म्यामहरूको गवाही सम्झेँ। हाम्रा सन्तोषी म्यामज्यूलाई डाक्टरले पनि त 6 दिनसम्म, 6 महिनासम्म मात्रै बाँच्छु भन्नुभएको थियो, एक ईश्वरले 6 दिनमै चङ्गाई गरेर देखाउनु भयो, होइन? एक सर्वशक्तिमान ईश्वर। मैले यी गवाही सम्झेँ, म्यामको गवाही सम्झेँ, मैदीमा रहनुहुने राजु सरज्यूको गवाहीलाई सम्झेँ, हाम्रा अग्रज्यू सुशीला म्यामज्यूको दुईटा खुट्टा 4 ठाउँमा भाँचिँदा कुनै डाक्टर लगाउनु भएको थिएन, एकमात्र सर्वशक्तिमान ईश्वरले उपचार गर्नुभएको थियो। त्यो गवाहीलाई सम्झेँ, सूचना नानुको गवाहीलाई सम्झेँ, जुन गोलढुङ्गा रहनुहुने विनिता म्यामज्यूको गवाहीलाई सम्झेँ। मैले हरेक महान महान गवाहीहरूलाई मैले सम्झेँ। यी ठुला गवाही दिनुहुने ईश्वर आज म भित्र पनि हुनुहुन्छ, मलाई पनि दिनुहुनेछ परम ईश्वरले। म पनि ईश्वरको सन्तान हो पिता, म केही पनि जान्दैन, जान्नेवाला हजुर हुनुहुन्छ, सम्पूर्ण कार्य गर्नुहोस् भनेर मैले परम ईश्वरमा मागेँ, चङ्गाई गरेँ। राति
हजुरको समय समाप्त भइसकेको छ।
घर आइसकेपछि ईश्वरलाई धन्यवाद।
गवाईलाई सर्टकटमा बताउनुहोला।
घर आइसकेपछि एकदम सुत्नै भएको थिएन, पोलेको थियो, पोलेको थियो। त्यसपछि मैले ईश्वरसँग निन्द्रा मागेँ, भोलि हजुरको महिमा छ पिता, भोलि हजुरको महिमा छ, मलाई निन्द्रा दिनुहोस्, म भोलि गवाही दिन्छु भनेर भनेको थिएँ। परमेश्वरले तुरुन्तै निन्द्रा पनि दिनुभयो। निन्द्राबाट बिउजिँदा ईश्वरले सबै चङ्गा पारिदिनु भयो, साँप होइन? यति महान ईश्वर हुनुहुन्छ। हाम्रा साथमा पनि ठुला ठुला गवाही दिनुभएको छ परमेश्वरले। बोल्दै नबोल्ने बच्चाहरूलाई पनि परमेश्वरले बोली फुटाइदिनु भएको छ। मरिसकेको व्यक्तिलाई पनि परमेश्वरले जीवित पार्नु भएको छ। कति महान हुनुहुन्छ ईश्वर। पानी धरी खाना नभएका हाम्रा सन्तान जुन जनहरू हुनुहुन्थ्यो, उहाँलाई अहिले सबै थोक खाना हुने एक ईश्वरले बनाउनु भएको छ परमेश्वर। पाठेघरमा क्यान्सर भएकालाई पनि परमेश्वरले चङ्गाई गर्नुभयो, एकमात्र ईश्वरले। त्यसैले परम ईश्वर महान हुनुहुन्छ। हिजोका दिनमा कोठामा, एउटा कोठामा मुखमा रुमाल कोचेर रोएको थियो अरूले सुन्ला भनेर, तर मनुष्यले नसुने तापनि हामीलाई सृष्टि गर्ने एक ईश्वरले सुन्नु भएर आज महिमा दिनुभएको छ। हरेक कुराहरू मनुष्यलाई भन्दा एक ईश्वरलाई सुनाउनुहोस्।
मसीह येशूको नाउँले हाम्रा शाखामा भएका गवाही लगायत मेरो जीवनमा परम ईश्वरले देखाउनु भएका यति चमत्कारको गवाहीहरू, चमत्कार चिन्हहरू हजुरहरूको जीवनमा गवाही भइसक्यो, ईश्वरले गरिसक्नु